गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरी नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तैवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्त्यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जवलपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविल्ल समुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकरा रुद्राक्षी मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादक्षयामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथा सुधोपमां देव्यः श्रुत्वा अभीष्टफलं लभेत्। श्री गणेशाय नमः। अथ पञ्चमोऽध्याय। कुमार जागे गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द लिइरहँदा भई अगस्त्य मुनि सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो यो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्छन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत र प्रभ नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य पुष्माको कठाङ्ग्रिदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी खुसी भए। ती तीन वटाका अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानववीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूलाई ब्रह्माजीले साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीसँग प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, त्यस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, यस्तो अवध्यत्व वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अरू वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरेँ जति कुरा सब होस्, मृत्युलाई ती मैले बनाएका पुर तिनैवटा एक ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेष भर मात्र मिलन होस्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्न समर्थ होस्। यस्ता तरहले त्यस्ता मय नामको दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नको निमित्त आदिकल्पमा तीन पुर रचना गर्दा भयो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृङ्गार जस्तै देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्च, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले शोभेका, ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार भएका, मोती प्रबल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चौतर्फी फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका भएका, वेगले लाग्नाले हेर फरफर गरिएका पताकाहरू शोभित भएका, घरका पंक्तिहरू पनि रत्न सामूहिक जडाउ भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराइएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमानहरूको शोभाले युक्त भएका बनाएका, लाखौँ अमूल्य रत्नहरू लगाएका हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा ऋतुका छ ऋतुका फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौँ किसिमका कमलाहरूका फुल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधरका गोलाकार गोरार्धमा अर्धचन्द्राकार घाउ लागेका कलश समान कुच भएका बारोडी मदिराले लाल नयन भइरहेका लज्जाले ईषत् हास्य गर्दै जसको नेत्र लोलाएका छन्, यस्ता सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर र सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुर लोहको पुर मैले बनाएको छ त्यो तारताकाव्य नामको दैत्यलाई मैले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर भयो त्यो विदुप्रभ नामको दैत्यलाई दियो। सो सुवर्णले बनेको अति उत्तम पुर थियो। सो राजा मैले आफूलाई भनिलियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्य वर्ग सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। ती लोकको आनन्दलाई ध्वंस गर्न लागेर सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी मनमा भन्न लाग्यो। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्षहरू बिरुवाहरू खेल्नलाई लियाए। यस्ता तरहले दैत्यहरूलाई दुःख दिँदा दिँदा म बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई दैत्यराज तत्सुशुभे तथैव प्रवृत्त एकाविहगैर्महर्द्विभिः तत्पुन्नखा भिन्न पयोधरा विराकुल रक्तान्त विलोचनाभि। आज्ञा भएकी हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवताहरू हामीहरू महादेवका शरणमा जाउने, महादेव हाम्रा गति छन्, उनी महादेव हाम्रा शत्रु, ती दैत्यहरूको नाश गर्न सक्दछन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुने होस् हुने ब्रह्मा, सूर्य, चन्द्र, इन्द्र, वायु र अग्नि आदि सकल ब्रह्माजीलाई साथै लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश्वर पिनाकधारी, हे चन्द्रमोहन, हे अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमा प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रेश्वर, हे त्रिलोकदेव, हे पिनाकपाणि, तपाईँलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र तिनी धारण गर्ने भक्तहरूलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् परमात्मा परमेश्वर तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताका पनि पालना र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईँलाई कोटि नमस्कार। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्र नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईँलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने त्यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, उषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गमा पनि नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष स्वरूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे व्रतदाता, हे चण्डेश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूको स्तुति गरेपछि देवताको स्तुति प्रसन्न भए उनको मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा सुनेपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि नाम गरेका दैत्यहरूले हाम्रो उर्वशी आदि अप्सरालाई पनि लुटे, सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, यस्ता रीतले देवताहरूको जय हुन्छ, सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन सुनि आज्ञा गर्नुभयो कि हे देवता हो, हे देवतागण हो, तपाईँहरूलाई 11 अंश धारणा गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेव आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रोको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारण गर्न त के, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न गर्नुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफूले त्रिपुरासुरलाई मार्नुहोस्। तिनका ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनको पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवगण, यदि यस्तो महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म पनि एक बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईँहरूको रथ तयार गराउनुहोस्। यस्ता वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भए र हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका स्वर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भयो। दक्षिण चक्रमा द्वादश सूर्य भूषण गराइए। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्ग्राको चुगुल गराए। ऐन संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरूलाई स्त्रीरूप भई हातमा चमरली त्यसमा रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल उसको पार्श्व दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्ट बगाइन् भइगइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जे जति ब्रह्माण्डमा विज्ञ छन् ती सबै रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्र नदीका आदि जो जो पार्षदहरू छन् सो नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूल पट्टी हातमा लिएका अनेक तरहका शस्त्र शास्त्र जानेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले अनि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मैले आफ्ना साथी तारकाक्ष र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदा भयो। तब दैत्य मध्येको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम अनि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने। हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवताहरूलाई जिती लोकको इन्द्र पद झन भोग गर्नुहोस्। अघिको हिरण्याक्ष र हिरण्यकश्यपको पदमा प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकश्यपको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युन्मालीको वचन सुनि मय भन्दछ, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो। सुन्यो ऊ बारम्बार शिर कम्प गराउँदैछ, फेरि भन्छ कि जो शत्रुभन्दा बलि होस् अथवा ती हीन बल होस् उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनी देवता र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउँदैछन् भने हाम्रो के गति छ? जो क्षण मात्रामा सकल जगतको सृष्टि संहार गर्न सामर्थ्य छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्। यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यौ? त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि संग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरण जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्दछु। यदि महादेवको हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणको अधिपति होला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दानवका राजा भइकन पनि कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाले दैत्यहरू आयुष्यहीन भएका हुँदा भन्न लागे कि ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुने, अब यिनीहरूबाट श्री नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने। मयको पनि यस्ता वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मयले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भई तारकाक्ष, बल, बाणासुर, विद्युत माली आदि सबै दैत्यहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। यस्ता शोक भय शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरहसँग शस्त्र अस्त्र लिई युद्ध निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालचोदित त्रिपुरवासी दैत्यहरू शिव रथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका गेरो भागमा रहेको अनेक प्रकारका पाताकादिले शोभित मानव सुमेरु पर्वत सदृश्य त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख बनाई प्रमथादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्ख कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र अनेक गण वज्र त्रिशूल गदा परि युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्किएर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भए र ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। राता राता आँखा पारे। शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब भृङ्गी र रीतिले विद्युत प्रभका पृष्ठदेशमा प्रहार गरे। तब उसले पनि शूल्यपूर्ण फुङ्कारले भृङ्गी र रीतिलाई प्रहार गरे। यस्तो वेदना सहन नसकी भृङ्गी रीति त्यहाँबाट पलायमान भए। तब यस दैत्यराजले तिनीहरूलाई जित्यो। तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि 63 फेरि 10,000 बाण छोडी जब गणेशका मर्म घाउ गराई वेदना गराउँथ्यो तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारे त्यसको गर्दनमा बेरी निमुठी जस्तै बत्ता हात्ती कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ त्यस्तै विद्युत प्रभको शिर पनि उखेली फ्याँकिदिए। तब शिरबाट उखेलिएको त्यो शिर यस्तो शोभा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फुल शोभा पाउँछ। त्यो देखि भृङ्गीले नाना तरहले गायन गरे। तब नेमी नाम गरेको र बल नाम गरेको दुईवटा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मरम मरम बाण छोडी घाउ गराउन थाले। शङ्कु कर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा र रथ सारथी घोडा सब काटी उनलाई विरति गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वरका गण नायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर समूहका समूह निस्केर नाना तरहका नारा वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टे महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा त्यस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैन, कसैका गिर छैन, कसै रीतले यस्तै यस्तै नाश हुन लागे।
रगत बही नदी बहे झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिका नाम र बल नामका दैत्यहरूलाई शङ्कुकर्णले मारे भने दैत्यहरूले सुने। तब अति क्रोध भई तर तारक नामको दैत्य पुरदेखि निस्की गण नायकहरूमाथि जम्ट्यो र अनेक तरहसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस्तै महाबली दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ अघ्योदलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसकी मुड्कीको वेदना सहन नसकी मृत्युवरण गर्यो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूलाई उठाई मयका भवनमा लिई आई सारा वृत्तान्त बताए अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भई अमृतमा चोबी दैत्यदेखि तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यहरूलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी संग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखि महादेवसँग भन्न लाग्नुभयो कि हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भु, यदि यसको घरमा अमृत छ त्यो मरेका दैत्यहरूलाई बारम्बार बचाउँछ, त्यसै कारणले प्रहार गरे मात्र पनि त्यो अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारले वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजीले बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो शर ग्रहण होस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रु नाश होलान्। त्रिपुर एक आधा निमेषभर एकत्र भई फेरि अलग होलान्, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भइसकेपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाए, धनुलाई तल माथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्ना योग बलले त्यस बखतमा सारा जगतलाई निश्चल भई गयो। उहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले त्यसै जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरूमा चारैतर्फ दग्द हुन थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, तिमी चाँडो भई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। त्यहाँ गई देखि कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भनेर मैले ती गणराजहरूलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी स्वर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसपछि वेदी र गृहका सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र घुस्केका स्त्रीहरूले आफ्ना निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्नि बाणले भयभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेको देखिन लाग्यो। त्यस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन देखिन्छन्। त्यस्तै आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे। कोही कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वतका दैत्यहरू सागरमा खस्न लागेको देखिन लागे। जो स्त्रीगण अकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रातिको अन्त्यमा खेदित भएका फेरि कामले अति प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भैर्याले शहीद भई डढी धेरै भस्म भई केही समुद्रमा डुबी जल जन्तुको आहार भई कोही त्यसैमा बिल्ची प्राणहीन भए। यस्ता प्रकारसँग विष्णु अग्नि सोमय सोमय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे कि हे भगवान, जो जो रौद्र कर्म आज हजुरले गरी लिनुभयो त्यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारे त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हेर्नुभयो, सर्वदा सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ। ती महादेवको पनि देवता उप आज्ञा भयो कि हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मरण तिमीहरू अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो महादेवको भएपछि आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमध्ये कुमारे अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां त्रिपुरदहनं वर्णनं नाम पञ्चमोऽध्याय। ॐ उपनयतु मङ्गलौ सकलजगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः श्रीकृष्णः काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चिदोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणवरदमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निशिते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्।